ल, अब हामी चाहिँ क्वेसन नम्बर 3 को बारेमा कुराकानी गर्नेछौँ, जसमध्ये ए, बी, सी तीनवटा क्वेसन रहेको छ। आजको भिडियोमा हामी चाहिँ तिनटै सल्भ गर्नेवाला छौँ है। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। ल, म चाहिँ क्रप गरेर हल्का चाहिँ छोटो बनाइदिएँ नि त। क्रप गरेर मैले यहाँ चाहिँ ए यो क्वेसन चाहिँ सल्भ गर्नेवाला छु। बी ल यतापट्टि पनि राखिदिएँ। पहिला क्वेसन नम्बर 3 को ए सल्भ गरौँ है, कसरी के के गर्नुपर्ने रहेछ let's see है। ल, भन्दाखेरि अब हामीलाई के थाहा छ त, गिभन भनेर चाहिँ वाइको म्याट्रिसेस लेख 3 2 1 4 भनेर and 2x plus y equals to 1 0 -3 2 भनेर दिएको छ। अनि त्यसपछि वाइ भन्ने म्याट्रिसेस चाहिँ तपाईँको कति हो निकाल, फाइन्ड आउट गर भनेको छ हैन। ल, अब के गर्छौँ हो, यो वाइ भन्ने वाइ भन्ने ठाउँमा हो यसको भ्यालु राखिदिन्छौँ के, we know भनेर लेखौँ है। We know 2x plus y equals to 1 0 -3 2 छ के अरे हैन। 2x को 2x नै भयो, y को ठाउँमा गिभन म्याट्रिसेस कति छ 3 2 1 4 वाला भयो, इक्वल्स टु 1 0 -3 र 2 भयो। यहाँसम्म क्लियर। ल, 2x को 2x नै भयो, अरू लेखौँ 2x को 2x equals to यो प्लस यतातिर जाँदाखेरि माइनस हुन्छ, पहिला यो चाहिँ कपी पेस्ट गरौँ है। ल, प्लस यता जाँदाखेरि माइनस भयो, 3 2 1 4 वाला भयो, बुझ्नुहुन्छ। ल, 2x को 2x। अब सिम्पली योभन्दा अगाडिको भिडियोमा तपाईँलाई ए माइनस बी कसरी घटाउनु पर्ने रहेछ, दुईटा म्याट्रिसेसको बिचमा घटाउन कसरी रहेछ, सेम प्रोसिजर यहाँनिर गर्छौँ। घटाउँ, बिचमा माइनस छ, सो that हामीले के गर्नु पर्यो भन्दाखेरि घटाउनु पर्यो नि त। घटाउन त तपाईँहरूले त जानिसक्नुभयो होला, योभन्दा अगाडिको भिडियोमा तपाईँलाई चाहिँ अलरेडी तपाईँलाई चाहिँ सिकाइसकेको छु। ल हेरौँ है, 1मा 3 घटाऊँ, 0मा चाहिँ 2 घटाऊँ, -3मा चाहिँ -1 गरौँ, 2मा चाहिँ 4 गरौँ है, -4 गरौँ भन्न खोजेको हो। 2x equal to कति भयो, -2 -2 -4, यो चाहिँ तपाईँको -2 हुनेवाला छ, भयो। ल, अब यहाँ चाहिँ 2 छ, 2 चाहिँ डिभाइड गरिदिउँ, that's means कि यसरी के। ल रोक्नुहोस्, तपाईँले यो चाहिँ हल्का तलतिर राख्ने, अब यतातिर म चाहिँ सल्भ गर्दैछु है। ल, that's means कि अरू लेखौँ x equal to 1 divided by 2, यो 2 चाहिँ यतातिर जाँदाखेरि डिनोमिनेटरमा गयो, यहाँनिर हेर्न सक्नुहुन्छ क्लियरली रूपमा। अनि यतातिरको म्याट्रिक्स चाहिँ जे जे छ जस्ताको तस्तै कपी पेस्ट है। ल, ओके ओके, यहाँसम्म क्लियर हुनुहुन्छ होला पक्कै पनि। यहाँ चाहिँ डिभाइडेडमा छ, अब सबै भित्रपट्टि मल्टिप्लाई गरिदिने है, -2 into 1 by 2, -2 into 1 by 2 गरिदिने, -4 into 1 by 2 गरिदिने, -2 into 1 by 2 गरिदिने। यो 1 बाई 2 चाहिँ भित्रतिर यो पुरैमा मल्टिप्लाई गरेको हो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, सबैमा एट्याच गरेको चाहिँ हेर्न सक्नुहुन्छ है त, क्लियरली रूपमा हेर्न सक्नुहुन्छ हजुरहरूले, कन्फ्युजन चाहिँ मान्नु पर्दैन है हजुरहरूले, बुझ्नुहुन्छ। ल, भन्दाखेरि अब चाहिँ के हुने भयो, यो त क्यान्सल आउट भनेपछि -1 हुन्छ, सेम लाइकवाइज यता पनि -1 नै हुने भयो होइन, यो -1 हुने भयो, यता पनि -1। यो गर्दाखेरि तपाईँको -2 हुन जान्छ, 2 2 जा 4 होइन त भने, यो चाहिँ तपाईँको 1 हुन जान्छ। That's means कि यो चाहिँ तपाईँहरूको के रहेको छ त भन्दाखेरि एक्स भन्ने म्याट्रिसेस रहेको छ। हेन्स एक्स भन्ने म्याट्रिसेस चाहिँ -1 -1 -2 -1 भन्ने म्याट्रिसेस भयो। यहाँसम्म क्लियर हुनुहुन्छ? ल, ए को कस्तो मजा तरिकाले गर्यो, बुझ्नुभयो कि नै? अब त्यस्तै वेमा बी को पनि सल्भ गर न त। यहाँ चाहिँ बी भन्ने यो क्वेसन नम्बर 3 को बी को लागौँ है। अब अर्को पेजमा तपाईँहरूले चाहिँ सल्भ गरिदिन्छु नि त, यो चाहिँ डिलिट गरिदिउँ है। ल, अर्को पेजमा राखौँ कसरी सल्भ गर्नुपर्ने रहेछ 3 को बी को लागि है। ल, यसलाई चाहिँ कपी गरौँ, अर्को पेजमा गएर यतातिर पेस्ट गरौँ, सो that ल यो पेस्ट भयो। ओके गाइज, हामी चाहिँ 3 को बी को सल्भ गर्नेवाला छ, सो that crop गरिहालौँ न, किन हो, ल क्रप गरिहालेँ मैले चाहिँ। ल ठिक छ, 3 को बी होइन त, 3 को बी हल्का नजिक लेखौँ न त भने किन हो भने 3 को बी। ल सोलुसन 3 को बी है। अब हामीले के थाहा छ, क्वेसनमा चाहिँ गिभन पहिला लेखौँ न त। गिभन भनेर 2a plus 3b भनेर चाहिँ दिएको छ। 2 7 12 13, हल्का टाढा लेखौँ है, नत्र त फेरि कन्फ्युजन भयो भने त दिमाग खराब हुन्छ। यो पनि 12, यो चाहिँ 23, यो वाला भयो। अनि अर्को पनि दिएको छ ए माइनस टू, तेरिका माइनस पनि कस्तो, ए माइनस टू बी भनेर दिएको छ। 1 0 -1 -4 -1 -6 भनेर चाहिँ दियो भयो। यहाँसम्म क्लियर हुनुहुन्छ? I think तपाईँलाई चाहिँ क्लियर नै हुनुहुन्छ होला। क्वेसनले के भनेको छ? ए र बी भन्ने म्याट्रिक्स चाहिँ फाइन्ड आउट गर भनेको छ हैन। ल let's see कसरी के के गरौँ भन्दाखेरि यो मैले इक्वेसन नम्बर 1, यो इक्वेसन नम्बर सेकेन्ड माने। यहाँसम्म क्लियर हुनुहुन्छ? अब हेरौँ, सजिलो उपाय म गरिदिन्छु। अरू मलाई चाहिँ यता उता बङ्गै टिङ्गै मलाई त आउँदैन है, म सजिलो उपायमा गरिदिन्छु। ल हेरौँ है कसरी के के गर्नुपर्ने रहेछ। ल let's see, सजिलो उपाय भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ ओके ल यसमा मैले टूले मल्टिप्लाई गरेँ भने, टूले मल्टिप्लाई गरेँ भने त यो दुइटा त क्यान्सल आउट हुन्छ नि त, हुन्छ कि हुँदैन ल भन्नुहोस् त। मैले चाहिँ टूले मल्टिप्लाई गर्ने अनि इक्वेसन अनि घटाइदिने के, घटाइदिने सिम्पली भाषामा, नत्र भने किन दिमाग लगाउने र भने ए टूले मल्टिप्लाई गर्ने अनि घटाइदिने हुन्छ होइन भने यसरी गरिदिउँ ल, धेरै दिमाग नलाग्दिउँ, धेरै दिमाग नलगाइदिउँ होइन भने यसरी गरिदिउँ न, तपाईँहरू चाहिँ कस्तो सजिलो लाग्छ। ल यसरी गरिदिउँ है, फ्रम सल्भिङ होइन, फ्रम सल्भिङ होइन के, फ्रम इक्वेसन सेकेन्ड मैले चाहिँ ए इक्वल्स टु यो माइनस यता जाँदाखेरि प्लस होइन त, सो that यो 1 0 -1 -4 -1 -6 प्लस 2b गरे भयो। ल then put the value, यो इक्वेसन थर्डमा नै put the value of A, यो ए को भ्यालु के, put the value of A in equation कुनमा त आईमा गएर राखौँ भन्दाखेरि 2 a plus 3b equals to 2 7 12 13, 12 पछि 13 फेरि 12 फेरि 23 भयो हैन। ल अब भनेको चाहिँ तपाईहरुको ए भन्ने म्याट्रिक्स छ जुन चाहिँ यहाँनिर यो पुरै लेख्नु पर्यो। ए भन्ने म्याट्रिक्स भयो 1 0 -1 -4 -1 -6 प्लस 2 र बी हुने भयो, प्लस 3 र बी इक्वल्स टु 2 7 12 13 12 23 भयो। म यतातिर गरिदिन्छु है। ल यतातिर मैले गर्दैछु। तपाईहरुलाई के को चिन्ता र जब गुप्ता ट्युटोरियल हुँदा हुँदा नि हैन र। ल यो 2 भनेपछि यसलाई पनि मल्टिप्लाई गरौँ, यसलाई पनि मल्टिप्लाई गरौँ। म्याट्रिसेसलाई मल्टिप्लाई गर्दाखेरि 2 1 जा 2 0 -2 -8 -2 6 दुना 12 भयो, प्लस 2 2 जा 4b plus 3b equals to 2 7 12, यो भनेको 13, यो भनेको 12, यो भनेको 23। कुराकानी क्लियर? यो 2 ले चाहिँ यो भने म्याट्रिसेसमा पनि मल्टिप्लाई गरेँ र 2b को 2b सँग पनि मल्टिप्लाई गरेको छु, एकैचोटि दुईटैले मल्टिप्लाई गरेँ, बुझ्नुभयो? यहाँनिर तपाईँलाई चाहिँ क्लियरली रूपमा, ल फेरि कन्फ्युजन भइहाल्यो भने त यतातिर क्लियरली रूपमा हेर्न सक्नुहुन्छ है। ल अब मैले के गरिदिन्छु भन्दाखेरि 4 र 3 भनेको 7b भयो के अरे, यो प्लस यतातिर जाँदाखेरि माइनस हुन गयो होइन। ल let's see यतातिरको चाहिँ अलरेडी 2 7 12 13 फेरि 12 र 23 भयो, प्लस यतातिर जाँदा माइनस 2 0 -2 -8 -2 -12 हुन गयो। कुराकानी क्लियर? 7b चाहिँ जस्ताको तस्तै हुने भयो के अरे, घटाइदिउँ त, यो माइनस भनेपछि घटाउने होइन त, 2 मा 2 घटाउँ, 7 मा 0 घटाउँ, बाहिर 12 मा हो यसरी घटाइदिउँ, 13मा चाहिँ फेरि -8 गरिदिउँ, फेरि बाहिर 12मा चाहिँ -2 गरिदिउँ, 23मा चाहिँ ल यसरी गरिदिउँ भनेको है। 7 बी भयो के यो चाहिँ तपाईँको 0, यो भनेको 7, 12 2 14 हुने भयो, माइनस माइनस प्लस होइन भन्दाखेरि 18 2 20 21 हुने भयो, 12 2 14 हुने भयो, 3 2 5 2 1 3 35 हुने भयो। क्यालकुलेसन गर्न सक्नुहुन्छ। यो दुईटा माइनस माइनस भनेको प्लस होइन त, जोड्ने त हो नि। यो दुईटा पनि सेम होइन र भने जोड्ने होइन त, माइनस र माइनस भनेको प्लस होइन त, जोड्ने होइन। 23मा 12 जोड्दाखेरि 35 हुने होइन र भने हो। कस्तो होइन हो भन्नुभएको, हेत्तेरिका क्यालकुलेसन नै गर्न आउँदैन भने हेत्तेरिका। अब हेरौँ, अब सेम एज it is. अब के गर्ने त, यहाँ त अब एक्लै बीलाई पार्नु पर्यो, डिनोमिनेटरमा 7 लगिदिनु पर्यो, 0 7 12 21 14 35। That's means के ल यो अर गरेँ, that's means के यो 0 इन्टु 1 बाई 7 गर्नु पर्यो, 7 इन्टु 1 बाई 7, 12 इन्टु यो 12 है, फेरि डामाडोल हुन सक्छ है, 12 इन्टु 1 बाई 7 गर्नु पर्यो। 12 के को हो, 14 हुन्छ, दिमाग खराब गर्छ नि यो 14 हुने होइन र भने, ए दिमाग खराब, दिमाग खराब यसरी हुन्छ है साथीहरू, यसरी हुन्छ। ल भयो, 21मा चाहिँ 1 डिभाइड बाई 7 मल्टिप्लाई गर्नु पर्यो, 14मा चाहिँ 1 डिभाइड बाई 7, 35मा 1 डिभाइड बाई 7, यसरी भयो। अब बी भन्ने म्याट्रिक्स फाइनल एन्सर, यो भनेको 0, यो भनेको क्याटकोट गरेर 1, यो भनेको 7 2 जा 7 3 जा 7 2 जा 7 5 35। बी भन्ने म्याट्रिक्स त आयो ल न हजुर, बी भन्ने म्याट्रिक्सेस त आयो त, 0 1 2 3 2 5 भन्ने बी भन्ने म्याट्रिसेस आयो। बी भन्ने म्याट्रिसेस आएपछि अब यो इक्वेसन नम्बर थर्डमा राखिदिउँ न त, इक्वेसन नम्बर थर्डमा राखिदिउँ अनि काम सकिगयो त, ए भन्ने म्याट्रिसेस आउँछ। Then SUBSTUTE, substitute the value of, substitute the value of B in equation कुन त थर्डमा गएर राखिदिउँ न त। ल ए भन्ने म्याट्रिसेस हेरौँ है, यो वाला यतातिर कपी गरौँ यार, अलि एकछिनमा काम लाग्छ यो वाला, यतातिर यो चाहिँ हटाइदिउँ है। भन्दाखेरि अब हेरौँ है, हे तेरिका यार हामीलाई त चाहिनु पर्ने यो हो नि त। ल हल्का कपी स्क्रिनसट गरिहालेँ मैले चाहिँ। ल ठिकै छ। ल अब हेरौँ है, इक्वेसन नम्बर थर्डले के भनेको थियो भन्दाखेरि ए इक्वल्स टु हो यो वाला होइन र, इक्वेसन नम्बर थर्ड भने 1 0 -1 -4 -1 -6 थियो, प्लस 2 बी थियो होइन। ल हेरौँ है, 1 0 -1 -4 -1 -6 प्लस 2 बीको ठाउँमा हामीलाई हो यो वाला म्याट्रिसेस लेख्नु पर्यो, 0 1 2 3 2 5 यसरी गऱ्यौँ है। ल 1 0 -1 -4 -1 -6 प्लस 0 2 2 2 1 2 2 2 जा 4 2 3 जा 6 2 2 जा 4 5 2 जा 2 5 जा 10। अब बिचमा एडिसन गर्नु परेन त भने 0मा त 2 गर्नु जोड्नु पर्यो, -1मा 4 जोड्नु पर्यो, -4मा चाहिँ 6 जोड्नु पर्यो, -1मा 4 जोड्नु पर्यो, -6मा चाहिँ 10 जोड्नु पर्यो। That's means कि 1 2 2 यहाँ चाहिँ तपाईँहरूको कति आउने भयो त भन्दाखेरि 3 आउने भयो, यहाँ चाहिँ तपाईँको 3, यहाँ चाहिँ 4 भयो। यही नै हो हजुर, 1 2 1 2 3 2 3 4 आउने भयो। सो that अब हामीले के थाहा पायौँ त भन्दाखेरि ए र बी भन्ने म्याट्रिक्स चाहिँ थाहा पायौँ। ल हेरौँ है, ल रोक्नुहोस्। ल here hence ए भन्ने म्याट्रिसेस, हेन्स ए भन्ने म्याट्रिसेस भनेको 1 2 3 2 3 4 एन्ड बी भन्ने म्याट्रिसेस 0 1 2 3 2 5। ल भ्याइयो, यही नै हो हजुर एन्सर चाहिँ। 3 को बी को यसरी झन्झट गर्नुपर्ने रहेछ। अब सी को लागि, 3 को सी को लागि 3 को सी को लागि कसरी के के गरौँ ल, let's see. अब त्यो लास्ट वान क्वेसन हैन, सी नम्बरमा क्वेसनले के के भनेको छ, find the value of x y z को भ्यालु, एक्स why Z को भ्यालु चाहिँ फाइन्ड आउट गर भनेको छ। गिभनमा चाहिँ एक्स प्लस why, यहाँ चाहिँ तपाईहरुको कति छ, जेडमा चाहिँ एक्स घटाउन भनेको छ, वाइमा चाहिँ टु जेड छ, यहाँ चाहिँ एक्स भन्ने छ, 3 2 8 1। ल अब चाहिँ सजिलैसँग सल्भ गर्न सकिहालिन्छ नि। ल अब हेरौँ है, यो र यो चाहिँ भयो, देयरफोर एक्सको भ्यालु चाहिँ 1 आयो, आएन त। अब हेरौँ यो र यो, अब z minus x equal to 2 भयो, अनि एक्सको ठाउँमा यो 1 भन्ने छ त, इक्वल्स टु 2 भयो, यो माइनस यता जाँदाखेरि प्लस भयो के अरे, so that z equals to 2 plus 1 भयो, that's means कि 3। जेडको भ्यालु चाहिँ तपाईँको कति आयो, 3 आयो है। अब वाइको भ्यालु मात्र चाहियो हैन। अब हेरौँ है, x plus y equals to यो कति छ तपाईँहरूको 3 हैन त, 3। एक्सको ठाउँमा कति छ हामीसँग 1 भन्ने रहेको छ हैन, 1 plus y equals to 3, y equals to plus यतातिर जाँदाखेरि माइनस, माइनस 1 गरिदिउँ, that's means कि 2। हेन्स एक्सको भ्यालु 1 आयो, वाइको भ्यालु 2 आयो, जेडको भ्यालु 3 आयो। एन्सर भइहाल्यो त, कति सजिलो हो भने हेत्तेरिका, यस्तो नि सोध्छ र भने सोध्नुहुन्छ हजुरहरूले मलाई के। जान्नेलाई सजिलो भइहाल्छ नि त, होइन र? ल हेरौँ है, यसमा हामीले के पनि गरेको छैनौँ, सिम्पली यो र यो चाहिँ कम्पेरिजन गरेको। पहिला सबभन्दा सुरुमा चाहिँ यो एक्सको भ्यालु कम्पेरिजन गरौँ, 1 आयो, त्यसपछि हो यसमा गएर राखे पनि भयो, राख्दाखेरि तपाईँको जेडको भ्यालु आयो, अनि त्यसपछि यो र यो कम्पेरिजन गर्दाखेरि वाइको भ्यालु आयो, जुन कि तपाईँको वाइको भ्यालु 2 आएको छ, हेर्न सक्नुहुन्छ क्लियरली रूपमा। भयो कि नै? ल भन्नुहोस् है साथीहरू, भयो। ल देयरफोर वाइको भ्यालु 2 यति नै रहेको छ। हामीले कहाँ कुन कुन के के गर्यौँ, ल रोक्नुहोस्, यो कपी गरौँ। अब नेक्स्ट वान पेजमा तपाईँहरू चाहिँ कुराकानी गरिदिन्छु है। ल रोक्नुहोस् है, यो त थुप्रै बाँकी छ नि त हौ। ल हेरौँ, ल हेरौँ है। यसो तपाईँहरूको 4 को ए को हेर्नुहुन्छ भने मैले 1 को पुरै कम्प्लिट गरेँ, 2 को पनि कम्प्लिट गरेँ, 3 को पनि कम्प्लिट गरेँ है। अब भनेको क्वेसन नम्बर 4 देखि तलतिरको काम गर्नु पर्यो हैन। अहिलेसम्म हामीले चाहिँ एडिसन त गरिसक्यौँ, एडिसनवाला त पढिसक्यौँ, जुन चाहिँ तपाईँको एडिसन र सब्ट्र्याक्सन भनौँ न, एडिसन र सब्ट्र्याक्सन दुईटा म्याट्रिसेस बिचको चाहिँ एडिसन र सब्ट्र्याक्सनवाला पढिसक्यौँ। अब भनेको नेक्स्ट वान टपिक चाहिँ हामीले चाहिँ मल्टिप्लाई है, MULTIPLY, multiply, that's means कि क्वेसन नम्बर 4 को ए प्रुभ गर्नु भने त्यसपछि क्वेसन नम्बर 5 देखि तलतिरको सबै कुराकानी गरिदिन्छु है। ल मल्टिप्लाईवाला चाहिँ अब हामी चाहिँ नेक्स्ट वान टपिक भनेको चाहिँ दुईटा म्याट्रिसेस बिचको मल्टिप्लाई कसरी गर्ने त, यहाँनिर क्यालकुलेसनमा हेर्न सक्नुहुन्छ। ए र बी को मल्टिप्लाई भनेको छ, बी र ए को मल्टिप्लाई भनेको छ। That's means कि हामीले कसरी फाइन्ड आउट गर्न सकिन्छ त दुईटा बिचको मल्टिप्लाई, सो that यो टपिक हामी चाहिँ नेक्स्ट वान भिडियोमा हेर्नेवाला छौँ। So see in the next one video है त गाइस।